डिस्कको दुखाइ अर्थात् ब्याक पेनको दुखाइ छ भने त्यस्तो अवस्थामा भर्नै भएर चाहिँ महिना दिनकै ट्रिटमेन्ट लिइराख्नुपर्छ त, फिजियोथेरापीको रूपमा होस् या चाहिँ अथवा अस्पतालमै भर्ना भएर नसाबाटै औषधि लिनुपर्छ त भन्ने प्रश्न धेरैजनाको छ, जिज्ञासा। र यसमा म के भन्न चाहन्छु भने इनिसियल फेजमा दुखाइ धेरै छ भने त्यस्तो दुखाइको बेलामा चाहिँ नसाबाट औषधि लिने, त्यसको लागि थेरापी टेन्सहरू गर्नको लागि केही समयको लागि सर्ट ड्युरेसन 3 देखि 5 दिनको लागि चाहिँ भर्ना हुन सकिन्छ। तर महिना दिनै भर्ना भएर त्यसलाई मालिस गर्ने, तन्काउने, फिजियोथेरापीको हस्पिटलहरूमै भर्ना भएर यति डिस्क हर्निएसनको लागि या ब्याक पेनको लागि ट्रिटमेन्ट लिइराख्ने चाहिँ अलिकति जस्टिफाइड हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हजुरको के बुझ्नु पर्यो भने डिस्क हर्निएसनको दुखाइ प्राकृतिक रूपमा निको हुनको लागि 3 महिना समय लाग्छ। औषधिले केही मत्थर गर्छ, सहन सक्ने बियरेबल बनाउँछ त्यसलाई। 3 महिनाको समय भनेको आराम गर्ने समय, डिस्क हर्निएसनलाई चाहिँ रिकभर हुनलाई दिने समय हो। 3 महिनैसम्म चाहिँ काममै नगइकन छुट्टी नै लिएर बस्नुपर्छ भन्ने छैन। धेरै जसोलाई चाहिँ त्यो हप्ता, 2 हप्ता, 3 हप्तामै पनि आराम हुन्छ र बिस्तारै काममा फर्किन सकिन्छ भने अलिकति लामो जाने व्यक्तिहरूमा चाहिँ भर्नै भएर बस्ने भन्दा पनि, घरमै रेस्ट गर्ने भन्दा पनि आफ्नो अवस्था हेरेर कामलाई सर्ट गर्ने, कामको तौर तरिकाहरूलाई अलिक परिवर्तन गर्ने, 6 घन्टा काम गरिन्थ्यो भने 4 घन्टा गर्ने अथवा 6 घन्टा दिनको काम गरिन्थ्यो भने 3 घन्टा 3 घन्टा डिभाइड गरेर गर्ने र बेल्टहरूको सहारा लिने, एक्सर्साइजको औषधिको सहारा लिने गर्न सकिन्छ। डिस्क हर्निएसनको दुखाइहरू अधिकांशमा 3 महिना जस्तोमा रिकभर हुन्छ। 3 महिनाभन्दा पनि बेसी जाने दुखाइहरू चाहिँ धेरै जसोमा के हुन्छ भने यो जोइन्टको माइक्रो इन्स्टेबिलिटी भएको हुन्छ, त्यसमा पछाडिको जोर्नीहरू पनि असर गरेको, ओस्टियोआर्थराइटिस भइसकेको हुनाले त्यस्तो अवस्थामा चाहिँ कोर स्ट्रेन्थनिङ एक्सर्साइजेसहरू, लो ब्याकको एक्सर्साइजहरू क्रोनिक रूपमा गर्नुपर्ने र यो दुखाइहरू चाहिँ यदाकदा कम्प्लिटली निको पार्न निकै नै मुस्किल हुने। किन निको मुस्किल हुन्छ त भन्दा यसको कडी केमा छ, वजन घटाउने, बानी बेहोरा, कामको तौर तरिका चाहिँ टोटल्ली परिवर्तन गर्नुपर्ने हुनाले यताकता त्यो सम्भव हुँदैन। वजन पुरा रूपमा हामी घटाउन सकिँदैन, एक्सर्साइज पुग्दैन अनि आफ्नो काम गर्ने तौर तरिका चाहिँ परिवर्तन हुँदैन। त्यो तिनटै चिज चाहिँ नमिल्दाखेरि दुखाइ दीर्घकालीन भएर जान्छ। यस्तो अवस्थामा पनि विशेष प्रकृतिका इन्जेक्सन्सहरू लगाउने, त्यसलाई चाहिँ औषधिहरू अलिक लङ टर्म क्रोनिक खाने औषधिहरू चाहिँ युज गर्ने र बेल्टको सहारा लिने, यी आदि इत्यादि कुराहरू गर्दाखेरि चाहिँ रिलिभ हुन्छ। दुखाइ धेरै नै छ, हड्डी अगाडि पछाडि सरेको छ, क्यानाल स्टेनोसिस छ, हड्डीको खिएको चाहिँ ज्यादै नै बिग्रिसकेको छ, झुक्दाखेरि स्पेसली यो कोल्टे पर्दा तन्किँदाखेरि चाहिँ दुखाइ एकदमै सहन नसक्ने हुन्छ, बस्दाखेरि रातिको निन्द्रा चाहिँ बिग्रिने गरी दुखाइ आउँछ भने यताकता त्यस्तोमा फ्युजन गर्नुपर्ने, यो जोइन्ट चाहिँ सेगमेन्ट फेलियर भएको हुनाले त्यस्तो अवस्थामा माथि तल स्क्रु राखेर यो जोइन्टलाई नै फ्युज गर्नुपर्ने खालको अपरेसनहरू गर्नुपर्ने हुन्छ। त्यही कारणले चाहिँ अब कतिपय अवस्थामा हामीले यसलाई अलिकति ध्यान दिएर विशेष रूपमा चाहिँ अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।